दिन सक्दैनन् हामी जस्तो युवालाई भने उहाँलाई त प्रधान न्यायाधीशको पद पनि लाजास्पद पद हो।
सुशीला सरकार धकामुकी गर्न
उहाँलाई त प्रधानमन्त्री प्रधान न्यायाधीश भने पहिलाको कहाँको प्रधान न्यायाधीश हो?
गोरु आए पनि ऊ भने जस्तो भयो होइन तपाईँहरू?
सडकबाट बनेको सरकारले सडककै कुरा सुन्दैन भने कुन सरकारमा हामीले बनाउने हो त?
सिंहदरबारभित्र हामी जान पाइरहेछौँ त।
क्षतिपूर्ति दिएर न्याय हुन्छ?
र हाम्रो मागहरूको सुनाइ हुनुपर्छ। कुनै पनि हालतमा सुनाइ भइरहेको छ र
क्षतिपूर्ति भनेको न्याय हो। भोलि 50 लाख देला ती हत्यारा बाहिर छन् भने त्यो न्याय हो? क्षतिपूर्ति न्याय हो कि हत्यारालाई पक्रिने न्याय हो?
अनि यो सबै हुँदाखेरि चाहिँ उहाँ चाहिँ निर्वाचन भन्ने यदि साँच्चीकै केटाकेटी मरेको चाहिँ दुःख लागेर उहाँ आएको, जुन उहाँले मलाई पहिलो मिटिङमा भन्नुभएको थियो, मैले चरणबन्दीलाई भेट्दाखेरि केटाकेटी मरेका छन्, मलाई माया लागेर म आएको, देश बनाउनलाई आएको भन्नुभएको, यही हो तपाईँको ताल।
प्रधानमन्त्रीज्यूले हाम्रो आवाज सुनिदिनुहोस्को लागि यत्रो रोडमा बस्नुपर्ने हो। को हो उहाँ हाम्रो आवाज नसुन्नको लागि? यही देशले बनाएको प्रधानमन्त्री होइन? उहाँले आएर ढोकाभित्र बस्न पाइन्छ? त्यसरी हामीले एउटा न्यायको आवाज हामीलाई आएर भित्र जान दिनुहोस्, तपाईँलाई एउटा माग राख्छौँ मात्रै भनेको हामीले।
तपाईँका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाईँ हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
तपाईँहरूले हामीलाई धकेलेर
शेरबहादुर देवाललाई पक्राउ गरेर खै त्यत्रो पैसाका बिटा भेट्दै थियो, खै कहाँ गयो?
दुःख हुन् त्यो त स्यालेरी हो नि त, स्यालेरी खाने हो नि त यिनीहरू सबै, किन दिने हो र?
ए यत्र मुठा मुठा पक्रेको, खै पक्रेको?
हरेक मान्छेको चाहिँ स्यालेरी बढोस्, देशमा बस्ने अवस्था होस्, गरी खान पाऊँ भनेर हाम्रो कुरा हो।
भनेको जेनजीमाथि पनि अब यो काखा पाखा हुने अवस्था आयो।
20 सम्बोधन काखा पाखा कहाँ हुन्छ जेनजी
हामी सबै एकै ठाउँ छौँ, हेर्नु, सँगै देखिराख्नु भएको छ त।
युवा, आम नेपाली सबैजना सङ्गठित हुने बेला हो।
हामीले साझा रूपमा, सामूहिक रूपमा हामीले हस्ताक्षर गरेरै हाम्रो
यो एउटा
यो सरकारको व्यवहार चाहिँ हामीलाई चित्त बुझेन।
मागहरू बुझाएको हो, वालमा टाँसेको हो।
हामीले न्याय पाउनुपर्छ। हामी न्यायको लागि लड्दाखेरि हामी शान्तिपूर्वक, उहाँ त पलेटी कसेर रोडमा बस्दा त्यहीँ आएर ढकेलिएको थियो। यसो गर्न त
हामीले के मागेका छौँ? नराम्रो त केही पनि मागेको होइन।
हामी यहाँ बस्ने भए सुशीला आमालाई पनि यहाँ बोलाम।
नेता पनि भेट्नु न हामीलाई, हाम्रो कुरा सुन्न पनि, हाम्रो खालि कुरो भनेको गरी खान देऊ, देशमा गरी खान देऊ भन्ने मात्रै हाम्रो कुरा हो। सुनिदिनुहुन्न। आन्दोलनबाट यत्रो लगनबाट चाहिँ जन्मेको यो सरकार आन्दोलनकै मर्म नबुझ्दिने, यसमा त सायद कोही पनि नेपाली चाहिँ सन्तुष्ट हुनुहुन्न होला, केही त होस् देशमा, आर्थिक उन्नति होस्, देशमा बस्न पाऊँ, त्यसपछि अर्थपूर्ण चुनावमा जाउँला न, माग त पुरा गरिदिनुहोस्, एउटा स्थिर सरकार त ल्याइदिनुहोस्, जेनजीले केही न केही त गरे भन्नु।
जेन्जीको योगदानले बनेको सरकारले जेन्जीमाथि नै दमन गर्ने।
अब हामी यसमा पनि के मात्रै छ भने प्रधानमन्त्रीज्यूले हाम्रो आवाज सुनिदिनुहोस्को लागि यत्रो रोडमा बस्नुपर्ने हो। को हो उहाँ हाम्रो आवाज नसुन्नको लागि? यही देशले बनाएको प्रधानमन्त्री होइन? उहाँले आएर ढोकाभित्र बस्न पाइन्छ? त्यसरी हामीले एउटा न्यायको आवाज हामीलाई आएर भित्र जान दिनुहोस्, तपाईँलाई एउटा माग राख्छौँ मात्रै भनेको हामीले। त्यसको लागि आज बाटोमा यसरी लछार पछार हुनुपर्ने, हामी जस्तो युवाहरू सडकमा बस्नुपर्ने हो। को हो प्रधानमन्त्री हामीले भेट्न नपाउने हो?
सडकको आन्दोलनबाट बनेको सरकार हो, सडकमै हामी आज उत्रेका छौँ।
अनि उहाँ आज त्यत्रो ठुलो कुनै पनि पोस्टमा हुनुहुन्न।
यदि तपाईँ साँच्चीकै
उहाँ भनेको अस्थायी सरकारको प्रधानमन्त्री हो। उहाँ पछिसम्म हुने प्रधानमन्त्री पनि होइन, 5 वर्षको छानिने प्रधानमन्त्री पनि। उहाँलाई त अस्थायी सरकारले बनाएको प्रधानमन्त्री हो। उहाँलाई हामीले भेटेर माग गर्न नपाउने हो? जेनजीको सरकारले बनाएको प्रधानमन्त्री हो उहाँ।
हामीले सिधा माग गरेका थियौँ, त्यस गरेको जुन हत्याराहरू थिए तिनीहरूलाई पक्राउ गर्ने हो र सरकारमाथि कारवाही गर्ने हो र हाम्रो मागहरूको सुनाइ हुनुपर्छ।
क्षतिपूर्ति दिएर न्याय हुन्छ?
कुनै पनि हालतमा सुनाइ भइरहेको छ र
क्षतिपूर्ति भनेको न्याय हो। भोलि 50 लाख देला ती हत्यारा बाहिर छन् भने त्यो न्याय हो? क्षतिपूर्ति न्याय हो कि हत्यारालाई पक्रिने न्याय हो? अब हामी जस्तो निर्दोष अहिले यहाँबाट पक्रेर लान्छन् उनीहरूले केही सकेनन् भने, तर त्यो हत्यारालाई पक्रिने तिनीहरूको औकात पनि छैन।
जेन्जीहरूले अपराधी भनेर जुन पक्राउ गरिरहेको छ उनीहरूलाई तुरन्तभन्दा तुरन्त रिहाई गर्नुपर्छ।
सक्छस् भने हत्यारालाई पक्रेर जेलभित्र देखाउने प्रधानमन्त्री हो।
ठिक छ होइन? सुन्नु न, हिजो पनि
सडकबाटै बनेको सरकार हो।
सडकबाट बनेको सरकारले सडककै कुरा सुन्दैन भने कुन सरकारमा हामीले बनाउने हो त?
सिंहदरबारभित्र हामी जान पाइरहेछौँ त, माग त बाहिर टाँसेर हिँड्नु परिरहेको अवस्था छ।
जुन गोरु आए पनि ऊ भने जस्तो भयो होइन तपाईँहरू?
प्रधानमन्त्री प्रधान न्यायाधीश भने पहिलाको कहाँको प्रधान न्यायाधीश हो?
ढोकामा गएपछि प्रहरीले दमन गर्न सुरु गर्छन्, हामीलाई बाटो धक्कामुकी गर्न थाल्छन्।
एउटा न्याय दिन सक्दैनन् हामी जस्तो युवालाई भने उहाँलाई त प्रधान न्यायाधीशको पद पनि लाजास्पद पद हो। उहाँलाई त लाज लाग्नुपर्ने एउटा प्रधान न्यायाधीश, महिला प्रधान न्यायाधीश भन्नलाई त।
चुनाव त गर्छ गर्छ, उहाँको म्यान्डेट त खालि चुनाव मात्र होइन नि त। अनि हामीले चाहिँ यो सरकार खोजेको, हामीले देशमा चाहिँ आर्थिक क्रान्ति खोजेको, आम नेपाली चाहिँ विदेशमा जानु नपरोस्, रोजगारीको लागि चाहिँ विदेश जानु नपरोस्, म एउटा युवा छु, म देशमै बस्छु भनेर चाहिँ बसेको छु। देशमा काम गर्ने वातावरण छैन। हाम्रो खालि माग भनेको गरी खान देऊ, गरी खान दिने वातावरण बनाउनलाई स्थिर सरकार चाहियो, हामीलाई खर्च कटौती गर्नु परे होइन, देशमा स्टेबल सरकार चाहियो, स्थिर सरकार चाहियो। 5 वर्ष सरकार माग्नु के नराम्रो कुरा हो? उहाँले हामीलाई डिसमिस गरिदिनु भयो। म एक महिनादेखि उहाँसँग कुरा गर्न पाएको छैन, त्रिपक्षीय बैठकमा बोलाउनु भएको थियो, निर्वाचन सहज पारिदिनु भयो। निर्वाचन त हुनैपर्छ बाबा, देशमा जुन सरकारले पनि गर्नुहुन्छ, तर त्योभन्दा पहिला मागकै पुरा गर्नु। यदि संविधान संशोधन गरेरै भए पनि हाम्रो माग पुरा गर्नुपर्छ भने प्लिज गर्नुहोस्। आजभन्दा भोलि आउँदैन, यही चान्स हो। तपाईँको चुनाव हुँदाखेरि कि हामीले जित्छौँ होला अथवा कोही राम्रो युवाले जित्छ होला, जित्ने भनेका त्यही पुराना मान्छेहरूले नै हुन्, पुरानै पात्रले नै हुन्। अर्थपूर्ण चुनाव दिनुहोस् न, त्यही मान्छे फेरि आएर हाम्रो यो माग सम्बोधन हुन्छ। यति मान्छे मरेका छन्, हाम्रो देशको त ऐतिहासिक संरचनाहरू जलेका छन्, अनि यो सबै हुँदाखेरि चाहिँ उहाँ चाहिँ निर्वाचन भन्ने यदि साँच्चीकै केटाकेटी मरेको चाहिँ दुःख लागेर उहाँ आएको, जुन उहाँले मलाई पहिलो मिटिङमा भन्नुभएको थियो, मैले चरणजीलाई भेट्दाखेरि केटाकेटी मरेका छन्, मलाई माया लागेर म आएको, देश बनाउनलाई आएको भन्नुभएको, यही हो तपाईँको चाल त भएन नि। स्थिर सरकार दिनुहोस् न, 5 वर्ष सरकार दिनुहोस्, विकास त द्रुत गतिमा जान्छ, एकदम माथि जान्छ विकास। स्थिर सरकारै नभएर यत्रो ठुलो समस्या भएको हो, मान्छेको जीवनस्तर बढ्छ।
डन्डा नगर्नु न।
जस्तै मिराजी, तपाईँको क्लियर धारणा चाहिँ चुनावमा नजाओस् भन्ने हो
छेक्यो है।
होइन, चुनाव भन्ने त सामान्य कुरा, म एकदम नर्मल मान्छे, न नेता न मन्त्री न केही, मलाई केही हुनु छैन।
प्राथमिकता दिनुपर्ने।
मेरो खालि माग भनेको देश विकास होस् भन्ने हो। चुनाव भन्ने कुरा सेकेन्डरी कुरा हो। देशमा जुन चाहिँ मूलभूत कुरा चाहिन्छ, स्थिर सरकार चाहिन्छ, त्यो छैन। 5 वर्ष सरकार दिनुहोस् न, यति मात्रै छ माग, होइन? यी बाहेक मूलभूत
यो अवस्थामा चुनावमा जान सकिँदैन भन्ने कुरा हो।
यो अवस्थामा चुनाव त कन्सिडर गर्नै हुँदैन। हामीले त्यसलाई चाहिँ विकल्प मान्न थाल्यौँ भने हामी छोडिदिउँ, विदेश जाउँ। अब यत्रा मान्छे मरे, वीर शहीद भए, घाइते भए, अङ्गभङ्ग भए, हामीसँग कतिजना घाइते आउनु भएको छ।
अब विकेशले भन्नु पर्यो के कुरा।
एउटाको हात यसरी माथि जाँदैन, कसैको चाहिँ घाँटी तलबाट ज्यानै चल्दैन, देखिरहेको छु, हेरिरहेको छु, दुःख देखिरहेको छु। उहाँहरूलाई गएर म के जवाब दिनु? उहाँहरूले मलाई सोध्नुहुन्छ के भइरहेको छ, तर सरकारले मेरो कुरा सुन्नलाई यस्तो दिक्क मान्दैन, हामीलाई ढकालेर आज हिँडाइँडेको छु, हेर्नु पसिना टप टप चुहिरहेको छ।
यो खुट्टाले उता राख न।
पढे लेखे सब गरी
आजको घटना चाहिँ कम चाहिँ कहाँबाट सुरु भयो? आज तपाईँले मागपत्र बुझाउन जानुभयो सिंहदरबार, होइन?
ए ब्रो, यहाँ डिस्प्ले
आजको
जानै दिएन नि सिंहदरबार त।
माथि राख न।
हामीलाई जानै दिनु भएन। एउटा त न टाइम दिनुहुन्छ, कुरा सुनिदिनु भयो, जसले चाहिँ निर्वाचनको गुणगान गाउँछ, ल जाउँ हजुर निर्वाचनमा भन्ने, उहाँको कुरा चाहिँ सुनिदिने। अनि हामी चाहिँ होइन, निर्वाचन त ठिक होइन नि त, खासमा जनताले खोजे हो त निर्वाचन, नेता मन्त्री कसले खोजे होला नि, उनीहरूलाई हुनु पर्यो होला, खोजे होला नि। आम जनतालाई निर्वाचनमा के हो? देश विकास भयो भने त फरक पर्छ त, पर्दैन नि। हामीले खोजेको देश विकास हो, निर्वाचन खोजेको होइन।
पख्नु है त, ल अस्ति खेलेको यतापट्टिबाट।
4 वर्ष 5 वर्ष सरकार टिक्ने ए त्यस्तो खालको चाहिँ उहाँले प्रावधान मिलाइदिनु भयो, प्रत्यक्ष निर्वाचित होस् अथवा स्थिर सरकार मिलाइदिनु भइसकेपछि हामी जान तयार हो।
अहिलेको
तर कुन मुख देखाएर चाहिँ हामी युवा जानु निर्वाचनमा? म त जाँदिनँ है, म चाहिँ फेरि छोडेर जान्छु, मेरो यो खालि सेफ ल्यान्ड मात्र गरे पुग्यो।
यस्तो भइरहेछ अहिलेको सर।
देश बनेपछि
भनेको सरकारले के चाहिँ गर्नुपर्छ? सुशीला नेतृत्व सरकारले के के गर्न सक्छ?
म भन्छु,
हाम्रो माग तपाईँको 9 बुँदे माग छ, एकदम यो नेपाली जनताको लागि नै भएको माग हो।
ब्रदर कसम होइन, डिस्प्ले गयो भने पैसा तिर्नु है, अगाडि भन्दैछु मैले।
यी मागहरू पुरा गरिदिनु पर्यो हामीलाई चाहिँ। अब भनौँ न, अहिले त के भइरहेको भन्दाखेरि जेनजी भन्ने चाहिँ एउटा जिस्काउने टर्म भइसक्यो कि, तर त्यो त होइन नि त।
देखि माथि माथि राखेको छ,
हामी त भनौँ न जेन वाइकै छोराछोरी हुम्ला, नाति नातिना हुम्ला जेन एक्सको, हामी त नर्मल युवा हौँ है। हामीले देशमा केही होस् भन्ने मात्र चाहन्छौँ। 25 वर्ष भएँ, मलाई कति विदेश जाने प्रेसर आयो, नै म देशमै गर्छु भन्ने व्यवसाय गरेँ, के गरेँ, ठिकठाक चल्यो, तर कतिसम्म चाहिँ त्यहाँ सहुलियत हुनसक्छ त्यो केही पनि छैन। अनि नयाँ अन्टरप्रेनरलाई होइन, नयाँ उद्यमी युवालाई चाहिँ केही छैन। देशमा बस्ने कुनै ठाउँको पनि एउटा आधार त हुनु पर्यो नि त।
तल ए ओली तल राख न यार,
मैले पढेको अनुसार चाहिँ मेरो पे हुनु पर्यो होइन। कति सजिलो अप्सन छ अहिले हेर्नुहोस् न, 25 लाख तिर्यो, विदेश गयो, सेटल, सेक्युरिटी होइन, हेल्थ, एजुकेसन सबै सेटल।
तल राख न।
हाम्रो देशमा के छ?
के गर्नु मैले, मेरो मान्छे त्यसो राम्रो होइन नि, हामीले बुझ्दैन।
यति दुःख गर्नु छ, बिहानदेखि बेलुकासम्म यति पढ्नु छ, सब गर्नु छ। हामीले त यहाँबाट उत्पादन गर्छौँ, राम्रो राम्रो ब्रेन दिमाग उत्पादन गर्छौँ, त्यसपछि पठाइदिन्छौँ विदेश। अनि यो तरिकामा विदेशमै गएर सबजना मान्छे बसिसकेपछि, नयाँ युवा बसिसकेपछि नेपालको दोस्रो पुस्ता कसरी आउँछ? आज यदि हामी सबै नेपाली सङ्गठित भएनौँ भने तपाईँको हेर्नुहोस् है, तपाईँको महिनामा चाहिँ 65,000 युवा चाहिँ विदेश जान्छ, वर्षमा कति होला? र यो रेट अब यो आन्दोलनपछि अब चाहिँ जुन तपाईँको आर्थिक रूपमा चाहिँ हाम्रो देश भनौँ न फरेन इन्भेस्टमेन्ट आउन पनि इन्भेस्टरहरू डराइरहेका छन्, यस्तो अस्थिर अवस्था छ। हामीले मागेको स्थिर सरकार, यस्तो अवस्थामा म कसरी नेपालमा चाहिँ लगानी गर्नु, यो अवस्था छ।
जस्तै कि मिराजी, तपाईँ आफै एन्टरप्रेनर हुनुहुन्छ, युथ हुनुहुन्छ, राम्रो भिजन पनि बोक्नुहुन्छ, तर तपाईँलाई लाग्छ अहिलेको सरकार जुन अवस्थामा छ, यो सरकारले चुनाव गराउन सकेन, यदि दलहरूलाई एक ठाउँमा ल्याउन सकेन, सदन चल्न सकेन भने यो देश राम्रो गतिमा जाला, झन् भड्कालोमा जाला जस्तो लाग्दैन?
सेक्युरिटी दिनु पर्यो। यो त यस्तो तपाईँको
यो मेरो काँधो र तल राख न,
यसमा चाहिँ हामी भन्न चाहन्छौँ कि
यसमा तपाईँले भनेर अनि उहाँतिर आउन, तपाईँलाई सोधेको
अब उसले विकेशलाई पनि दिनु पर्यो।
एकैछिन ल, भइहाल्यो, एकैछिन।
अब एउटा कुरा फर्किन्छु, के भयो भन्दाखेरि निर्वाचन गराउनुपर्छ वैधानिकता दिनलाई हो, तर आन्दोलनको मर्म पनि बुझिदिनु पर्यो कि।
दिउँला एकछिन।
भनौँ न यत्रा बुढाबुढी मारिएका छन्, अङ्गभङ्ग भएका छन्, हामीले शहीद मात्र नगनौँ, घाइते जो चाहिँ सुतिरहेको छ घाँटीबाट तल ज्यान चल्दैन, मैले देखेर आएको छु।
ए ओली खेल्ने काम नगर है।
उहाँले नमस्ते भन्दाखेरि उहाँले यति भनौँ न त्यो खुसी भएर भन्नु कि के भएर उहाँले नमस्ते भन्नु, त्यो देख्दाखेरि मलाई रुनै मन लाग्यो। त्यस्तो अवस्था चाहिँ हाम्रो सुशीलाजीले देख्नु भएको छ कि छैन? देशलाई केही न केही त प्लिज दिनुहोस्, सुनिदिनुहोस् न कुरा, नराम्रो कुरा त गरेको होइन नि तपाईँ।
त डिस्कर्डबाट तपाईँले चुज गरे होइन भने अचम्म त त्यहाँ हामीलाई लागिरहेको कि जेनजीले चुज गर्यो, तपाईँहरूले अब डिस्कर्ड चलाउनु भयो।
होइन, सुन्नुहोस् न, म यो हाइज्याक भएको डिस्कर्ड मैले युज गर्न पनि सक्छु, मलाई डिस्कर्ड चलाउन पनि आउँदैन पहिलो त्यो कुरामा नजाउँ। हामीले खालि मागेको चाहिँ सुशासन हो देशमा, त्यति हो। अब यति भन्दै चाहिँ मेरो कुरा चाहिँ म यहीँ अन्त्याउँछु है।
मिराजी तपाईँले छ नि होइन, तपाईँले प्रधानमन्त्रीको समय लिनु भएन, तपाईँले प्रधानमन्त्रीको समय लिनु भएन भन्ने छ क्या।
मेरो कुरा यति हो, म फेरि आउँछु, हामी फेरि आउँछौँ। आजको नम्बरभन्दा भोलि डबल होला, पर्सि तेब्बर होला, होइन, अर्को टाइम 4 टाइम्स धेरै होला। नेपाली जनता एक ठाउँमा आउनु पर्यो। यो एउटा उमेर समूहको मात्र कुरा होइन, यो त देश बनाउने कुरा हो। देश हामी सबैको, सबैजना सङ्गठित हुनु पर्यो, आउनु पर्यो। देशमा चाहिँ चाहिने परिवर्तन, देशलाई चाहिँ हाम्रो देश चाहिँ 100, 200, 400, हजारौँ वर्षसम्म चाहिँ बचिरहोस् यदि चाहन्छौँ। हाम्रो दोस्रो पुस्ता चाहिँ विदेशमै जन्मेर विदेशमै होस्, अनि यहाँ चाहिँ नेपाल चाहिँ खाली होस्, रित्तिन चाहँदैनौँ भने आजभन्दा विलम्ब नगरौँ। निर्वाचनपछि के पनि हुनेवाला छैन।
अनि सिंहदरबारभित्र प्रधानमन्त्रीलाई भेट्नको लागि समय लिनु पर्थ्यो भन्नुभएको छ नि त प्रहरीले, तपाईँले भन्नु भएन अघि माइकिङमा, तपाईँहरूले समय
मैले त एक
उहाँको स्वकीय
लिनुपर्छ, तपाईँले जानकारी लिनुपर्छ भन्नुभयो तपाईँहरूलाई,
ए ओलीजी, मैले एक महिनादेखि सोधिरहेको छु, मलाई दिनै भएको छैन, अनि म के गरौँ?
सचिवले ब्लक गरिदिएपछि नम्बर फोनै नउठाएपछि त के हुन्छ?
अनुमति दिनुभएको छैन तपाईँले भेट्ने।
अनुमति नै दिनुभयो। उहाँको स्वकीय सचिवको फोन अफ, कहिले फोन उठाउनु न कहिले के। अब मैले निर्वाचन हुँदैन, योभन्दा त बेटर त सुरुमा तपाईँले यसै माग पुरा गर्नुपर्छ भनेर उहाँ आत्तिनु भयो कि के मलाई थाहा भएन। तर मैले एक महिनाभन्दा बेसीदेखि टाइम मागिरहेको छु। मैले लास्ट टाइम उहाँलाई भेटेको भनेको त्रिपक्षीय वार्तामा हो। मैले माग पुरा गर्नुहोस्, निर्वाचन त गर्छौँ, त्यसपछि अर्थपूर्ण निर्वाचन गरौँ, मैले त्यतिखेर नि भनेको थिएँ, त्यसमा आज पनि उभिरहेको छु र सुन्नु भएको छैन।
प्रधानमन्त्री र गृहमन्त्री बारेमा जुन दुर्गा प्रसाईले निकाल्नुभयो नि भिडियो, त्यो कतिको सत्यता छ?
यो प्रहरीको धरपकडलाई चाहिँ कसरी लिनुहुन्छ? प्रहरीको दमनलाई चाहिँ?
होइन, त्यो सुन्नुहोस् न, त्यो अब त्यो कुरा भनेको चाहिँ त्यो भित्रको कुरा के कसो हो त्यो मलाई थाहा भएन। म यहाँ एउटा नर्मल नागरिकको हिसाबमा देशमा सुशासन कायम होस् भनेर आएको, म त्यहाँभन्दा केही भन्न चाहन्न। म भोलि आफ्नो बाटो लाग्छु, देशले चाहिँ सेफ ल्यान्ड हुनु पर्यो, आन्दोलनबाट सेफ ल्यान्ड हुनु पर्यो। म भोलि आफ्नो बाटो लाग्छु, मलाई अरू केही चाहिएन। यो पसिना बगाएर सब गरेर दुःख गरेर मैले देशैको लागि, मलाई के पनि चाहिएन।
त्यसमा तपाईँले अब के गर्नुहुन्छ? तपाईँले प्रधानमन्त्रीलाई भेट्नै पाउनु भएको छैन, भइरहेको छैन, तपाईँले के गर्नुहुन्छ भन्नुहोस् त? कसरी भेट्नुहुन्छ उहाँलाई?
उहाँलाई फेरि भोलि भेट्न आउँछौँ, भोलि यहाँभन्दा दोब्बर चाहिँ मान्छेहरूले समर्थन गर्नु होला हामीलाई, पर्सि तेब्बरले गर्नु होला, त्योभन्दा पछि 4 टाइम्स बेसीले गर्नु होला।
धरकपट भयो आज।
त्यो तरिकामा चाहिँ हाम्रो यो लडाइँ रोक्नुपर्छ, यो निर्वाचनको लागि मात्र होइन।
प्रधानमन्त्रीलाई भेट्नको लागि धेरै सङ्ख्या चाहिन्छ?
आवाज चाहिँ सुन्नु पर्यो,
भेट्नको लागि होइन, हामी हाम्रो माग चाहिँ उहाँले सुनिदिनु पर्यो, सुनवाई गरिदिनु पर्यो।
प्रधानमन्त्रीलाई भेट्नको लागि धेरै सङ्ख्या चाहिन्छ र?
होइन, उहाँले सुन्दै नसुन्नु भएपछि त के गर्नु, सङ्ख्या नै चाहिएला नि त त्यसमा, होइन?
प्रधानमन्त्रीको भेट मात्र ठुलो कुरा होइन क्या, त्यहाँ
भेटेर माग सम्बोधन हुनु पर्यो।
प्रधानमन्त्रीको औचित्यमाथि हामी प्रश्न
माग सम्बोधन
ल
उठाइरहेछौँ के
हुनु पर्यो भन्ने ठुलो कुरा हो क्या।
अब अरूको पनि आवाज सुनौँ है, यहाँ सरको पनि के छ, तपाईँको चाहिँ भन्नु त, तपाईँको भर्सन।
हामीले भनिरहेका छौँ कि तपाईँ यदि साँच्चीकै जेनजीको सरकार हो, तपाईँको औचित्य भनेको जेनजीकै आन्दोलनलाई संस्थागत गर्न हो भने चाहिँ तपाईँ हामी जेनजीहरूको माग किन पुरा गर्न सक्नु भइरहेको छैन? सुशीला कार्कीजीले भन्नुहुन्छ कि त्यस 21 गते जुन चुनाव हुन्छ त्यो चुनाव भएपछि चाहिँ बदलाव आउँछ, तर त्यसको के ग्यारेन्टी छ? हाम्रो आन्दोलनलाई संस्थागत गर्ने ग्यारेन्टी उहाँले दिन सक्नुहुन्छ र? उहाँ त सरकारबाट निस्किनुहुन्छ, चुनाव हुन्छ, त्यसपछि।